ल त आजको दिन भगवान श्री कृष्णको जन्म। त सबैलाई सबभन्दा पहिले जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना भनेर भन्न पनि पाइयो र तपाईँ हाम्रो कर्म अनुसार भगवान श्री कृष्णको कृपाले जय होस्। त आजको मेरो कुराकानी त के भन्नु रहेछ तपाईँलाई, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू माध्यमिक तहलाई लक्षित गरिएको। त शिक्षाको राष्ट्रिय उद्देश्यहरू अब हेर्नुहोस्, शिक्षाका उद्देश्यहरू देशको राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिवेश, समाज, व्यक्ति र राष्ट्रको आवश्यकता आदिका आधारमा तयार गरिन्छ। त नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू 2007 सालको प्रजातन्त्र प्राप्तिपछि तय गरिएका हुन्। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011ले शिक्षाका उद्देश्य उल्लेख गरेको थियो भने तत्पश्चात सर्वाङ्गीय राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले पनि शिक्षाको उद्देश्यको बारेमा उल्लेख गरेको थियो। देशको आवश्यकता अनुसार योजनाबद्ध ढङ्गले शिक्षाका उद्देश्य किटान गर्ने काम राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32ले गरे पनि उक्त योजनाको शिक्षाका उद्देश्य मूलतः पञ्चायती व्यवस्था र राजतन्त्र अनुकूलका नागरिक तयार गर्ने उद्देश्यबाट प्रेरित भएकाले आलोच्य बन्न पुगे। पञ्चायती व्यवस्था कायम रहँदासम्म मूलतः राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32ले राखेको उद्देश्य नै रह्यो भने 2046को जनआन्दोलनपछि देशमा आएको नयाँ परिवर्तन अनुसार शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधार र परिमार्जनका सम्बन्धमा समग्र रूपमा अध्ययन गरी प्रतिवेदन तयार गर्न तत्कालीन सरकारले 2047 सालमा राष्ट्रिय शिक्षा आयोग गठन गरेका उक्त आयोगको प्रतिवेदन 2049को सिफारिस अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यका व्यापक परिवर्तन गरियो। तिनै उद्देश्यको सेरोफेरोमा रहेर तत्पश्चात आयोग तथा विभिन्न अन्य शैक्षिक दस्तावेजहरूले पनि शिक्षाका उद्देश्यमा थप परिमार्जन, थप गढ गरेको पाइन्छ। जस्तै राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले राष्ट्रिय शिक्षाका उद्देश्य कतिवटा तोकेको थियो त 7वटा तय गरेको थियो। 2049ले 7वटा। उच्च स्तरीय आयोगको प्रतिवेदन 2055 राष्ट्रिय शिक्षाका उद्देश्य 10वटा। अनि त्यस पछाडि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले राष्ट्रिय शिक्षाका उद्देश्य 11वटा। अनि त्यस पछाडि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जित 2071ले राष्ट्रिय शिक्षाको उद्देश्य 12वटा र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले राष्ट्रिय शिक्षाका उद्देश्य 12वटा राख्यो। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049को सिफारिस अनुसार 2050 सालदेखि शिक्षाका निम्न अनुसारका 7वटा राष्ट्रिय उद्देश्य लागू भएका थिए। नम्बर 1मा प्रत्येक व्यक्तिमा अन्तर्निहित र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने एउटा उद्देश्य। दोस्रो भनेको प्रत्येक व्यक्तिमा सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय तथा सामाजिक मान्यता र अवस्थाहरूको सम्वर्धन गरी स्वस्थ सामाजिक जीवनको विकासका निमित्त सहयोग गर्न। तेस्रोमा व्यक्तिको समाजीकरण सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउन। चौथोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो पहिचान कायम गर्दै व्यक्तिलाई आधुनिक युगमा सामञ्जस्यपूर्ण जीवनयापनका निमित्त सहयोग गर्न। 5, समाजको आधुनिकीकरण सहयोग गरी देश विकासका निमित्त मानव संसाधनको विकास गर्ने। 6, अनि प्राकृतिक वातावरण र राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्न सहयोग गर्ने। 7, समाजमा पछि परेका व्यक्तिहरूलाई राष्ट्रिय मूलधारमा समाहित गर्न सहयोग गर्ने। नेपालमा 2062-63मा भएको जनआन्दोलनले देशमा व्यापक परिवर्तन ल्याइदियो। देशमा भएको लोकतान्त्रिक परिवर्तनले शिक्षा क्षेत्रलाई पनि प्रारूप प्रत्यक्ष रूपमा प्रभाव पार्यो। यस क्रममा भएको लोकतान्त्रिक परिवर्तन अनुसार समग्र विद्यालय शिक्षामा गर्नुपर्ने सुधारसहित पाठ्यक्रमलाई व्यवस्थित गर्ने उद्देश्यले तयार पारिएको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 यस समेतका आधारमा 2064 सालमा नेपाल सरकारले शिक्षा राष्ट्रिय उद्देश्यमा पनि परिवर्तन गरेको थियो। यसमा तत्काल 1 देखि 11 नम्बरसम्मका उद्देश्य रहेका थिए। तत्पश्चात राष्ट्रिय पाठ्यक्रम प्रारूपमा 2071 सालमा समसामयिक परिमार्जन गर्न देशमा आएको शक्तिशाली भूकम्प एवं दैवी प्रकोपको घटनालाई दृष्टिगत गरी शिक्षाको राष्ट्रिय उद्देश्यमा नै सो सम्बन्धी उद्देश्य थप गरी 12 अन्य उद्देश्य यथावत राखी परिमार्जित गरिएको थियो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन 2071मा शिक्षाका राष्ट्रिय उद्देश्यहरू के के रहेका थियो भन्ने कुरो भन्दा प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने, जस्ताको त्यस्तै प्रत्येक व्यक्तिमा निहित सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय संस्कृति र अस्मिता, सामाजिक मान्यता र आस्थाहरूको संवर्धन गरी जीवन अनुभव समेट्दै स्वस्थ सामाजिक एवं सामूहिक जीवन व्यक्तित्व विकास गर्न चरित्रवान एवं नैतिकवान नागरिक तयार गर्ने, यसलाई परिमार्जित। दोस्रो तेस्रो स्थानीय, राष्ट्रिय तथा स्तरका पेसा, व्यवसाय एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सिपमूलक नागरिक तयार गर्न सहयोग गर्ने। त व्यक्तिको सामाजिकरण सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ बनाउने, जस्ताको त्यस्तै। अनि त्यस पछाडि समाजको आधुनिकीकरण पाँचमा सहयोग गरी देश निर्माणका निमित्त मानव संसाधनको विकास गर्ने पाँचमा, यसलाई पनि जस्ताको त्यस्तै राखेको छ। प्राकृतिक वातावरण र राष्ट्रिय छमा सम्पदाको संरक्षण सदुपयोग गर्दै पर्यटन प्रवर्धनमा सहयोग गर्ने नागरिक तयार गर्ने। सातमा सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूप आचरण विकास गर्ने र समावेशी समाजको निर्माणमा मद्दत गर्ने। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता र विश्व बन्धुत्वको भावनाको विकास गरी तदनुरूपको आचरण गर्ने, गराउने र हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने। 9 नम्बरमा आधुनिक सूचना प्रविधिसँग परिचित भई त्यसको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। अब राष्ट्रियता, लोकतन्त्र, मानव अधिकारप्रति सम्मान गर्दै समालोचना तथा रचनात्मक सोच भएको मितव्ययी, स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफूले नेपाली भएका गौरव गर्ने नागरिक तयार गर्ने। नेपाली कला, सौन्दर्य, आदर्श र वैशिष्ट्यहरूको संरक्षण, संवर्धन र विस्तारतर्फ अभिप्रेरित नागरिक तयार गर्न मद्दत गर्ने। 12मा प्राकृतिक एवं दैविक प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण गर्न सक्षम नागरिक तयार गर्ने। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुरूप शिक्षाको राष्ट्रिय उद्देश्य। सङ्घीय व्यवस्थासँगै देशमा भएको राजनीतिक संरचना तथा प्रशासनिक संरचनाको फेरबदल अनुसार शैक्षिक संरचनामा पनि परिवर्तन हुन गयो। सङ्घीय संरचना अनुसार शिक्षण क्षेत्रको पुनर्संरचना हुँदा शिक्षा क्षेत्रको पुनर्संरचनाले पारेको प्रभाव समेत समायोजन गर्न राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जित गरी नयाँ प्रारूप स्वीकृति गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी गरिएको छ र उक्त प्रारूपले साबिकको शिक्षाका राष्ट्रिय उद्देश्य थप परिमार्जन गरेको पाइन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्य यस प्रकार रहेका छन्। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा राखेको छ। विद्यालय शिक्षाको 12वटा राखेको छ 2076 अनुसार। नम्बर 1, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा परिपोषण व्यक्तित्व विकास गर्ने। नम्बर 2, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा मूल मान्यताप्रति प्रतिबद्ध राष्ट्र राष्ट्रपति प्रति वफादार, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। 3, श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा रोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपमूलक नागरिक तयार गर्ने।
व्यक्तिको समाजीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। छमा प्रत्येक व्यक्तिमा शान्ति, मानव अधिकार, सम्मान, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूप नै आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने विशेष परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका खोज तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने जीवन उपयोगी सिप भएका सही सुन्न र भाषिक सक्षमता निपुण नागरिक तयार गर्ने। नेपाली मौलिक कला, सांस्कृतिक सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भई नेपाली अथवा नेपालको इतिहास र भूगोलको ज्ञान भएको नेपाली पहिचान र जीवनशैली गौरव गर्ने नागरिक तयार गर्ने। जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने र सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त आवश्यक मानव संसाधनको विकास गर्ने। तहगत सक्षमताहरूमा के के दिएको छ हेर्नुहोस्। राष्ट्रिय शिक्षाको जुन छ नि तहगत सक्षमताहरूमा दिएको छ, शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा तहगत उद्देश्य सक्षमताहरू तयार गरिन्छ। शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्त गर्नका लागि तयार पारिएको तहगत संरचना अनुसार शिक्षाको तहगत उद्देश्य सक्षमताहरू तय गरिन्छ। सक्षमता कम्पिटेन्सी भनेको के हो? सक्षमता कम्पिटेन्सी भनेको के हो? नम्बर 1, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रविधि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्यको तत्परताको सम्मिश्रण। नम्बर 2, काम गरेर सिक्ने र सिकेको कुरा व्यवहारमा प्रदर्शन गर्ने कार्य गर्दछ। समय परिस्थिति अनुसार समायोजन हुन सक्ने गुण। चारमा, व्यवहारमुखी ज्ञान, सिप र क्षमता। त सक्षमता इक्वल टु ज्ञान, जसलाई नलेज, प्लस सिप, जसलाई के भइहाल्यो स्किल, प्लस प्रविधि एटिट्युड, प्रवृत्ति जसलाई एटिट्युड, प्लस मूल्य भ्यालु, प्लस काम गर्ने तत्परता एबिलिटी टु डुको सम्मिश्रण योग हो। सक्षमता भन्नाले ज्ञान, सिप, प्रविधि, मूल्य, काम गर्ने तत्परताको सम्मिश्रण हो अथवा नलेज is equal अथवा competency is equal to knowledge plus skill plus attitude plus value plus ability to do work to do. अब के गर्नुहुन्छ त्यो अब हेर्नुहोस्। नेपालको सन्दर्भमा विद्यालय शिक्षाको वर्तमान तहगत संरचना यस प्रकारको रहेको छ। आधारभूत शिक्षामा हेर्नुहोस्, प्राथमिक शिक्षा जसलाई प्रारम्भिक बाल विकास र शिक्षा, प्राथमिक शिक्षा अथवा त्यसको नाम के भइहाल्यो प्रारम्भिक बाल विकास र शिक्षा। 2 नम्बरमा हेर्नुहोस्, प्राथमिक शिक्षा कक्षा 1-5, प्राथमिक शिक्षा कक्षा 1-5, निम्न माध्यमिक शिक्षा 6-8, निम्न माध्यमिक शिक्षा 6-8 भयो, ठिक छ। अनि त्यस पछाडि आमा हेर्नुहोस्, माध्यमिक शिक्षा, दोस्रोमा माध्यमिक शिक्षा, माध्यमिक शिक्षा 9-12 भयो, माध्यमिक शिक्षा 9-12 भयो। अब दिएको के छ, उपयुक्त तह अनुसार शिक्षाका तहगत सक्षमता पनि फरक फरक रहेका छन्। जानकारीका लागि माध्यमिक तहका तहगत सक्षमता तल प्रस्तुत गरिएको छ। माध्यमिक शिक्षा पाठ्यक्रम अनुरूप माध्यमिक शिक्षाका तहगत सक्षमताहरू कक्षा 9 देखि 12 का सक्षमता हेर्नुहोस्। कक्षा 9 देखि 12 का सक्षमतामा तपाईँलाई के के दिएको छ हेर्नुहोस्। माध्यमिक शिक्षाले विद्यार्थीमा ज्ञानको खोजी गरी सिकाइ र वास्तविक जीवनबीच सम्बन्ध स्थापित गर्न सिद्धान्त र व्यवहारको समन्वय गर्ने, स्वपरावर्तित हुँदै ज्ञान, सिप र क्षमतालाई अधावधिक गर्ने सक्षमताको विकास गर्नेछ।
त्यसै गरी विद्यार्थीमा आधिकारिक, स्वतन्त्र र समानताको प्रवर्धन गर्ने, स्वस्थ जीवनको अभ्यास गर्ने, तार्किक विश्लेषण गरी निर्णय गर्ने, वैज्ञानिक विश्लेषणका आधारमा व्यक्ति, समाज र राष्ट्रको दिगो विकासमा सहायक हुने सक्षमताको विकास यस तहको शिक्षाले गर्नेछ। विद्यार्थीमा नैतिक आचरण प्रदर्शन गर्ने, सामाजिक सद्भावप्रति संवेदनशील हुने, पर्यावरणीय सन्तुलनप्रति संवेदनशील हुने, द्वन्द्व व्यवस्थापन गर्दै दिगो शान्तिका लागि प्रतिबद्ध रहने क्षमताको विकास गरी यस तहको शिक्षाबाट अपेक्षित छन्। यस तहको शिक्षामा आधुनिक ज्ञान, सिप, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न, स्वावलम्बी र व्यवसायमुखी सिपको अभ्यास गर्ने, राष्ट्र र राष्ट्रियता आदर्शको सम्मान गर्ने, समाज स्वीकार्य आचरण र कार्य स्वीकृतिको अवलम्बन गर्ने, सहिष्णु भाव राख्ने सक्षमता भएको नागरिक तयार गर्ने अपेक्षा गरेको छ 9 देखि 12 कोमा। अब त्यस्तै सृजनाशील, कल्पनाशील, उद्यमशील एवं उच्च सोच र आदर्शका आधिकारिक व्यवहार गर्ने, समसामयिक चुनौतीको सफल व्यवस्थापन गर्ने लगायतका विशेषताले युक्त स्वावलम्बी, देशभक्त, परिवर्तनमुखी, चिन्तनशील एवं समावेशी समाज निर्माणमा योगदान गर्न सक्ने सक्षमता सहितको नागरिक तयार गर्नु माध्यमिक शिक्षाको लक्ष्य रहेको छ। त्यसर्थ माध्यमिक शिक्षाका विद्यार्थीमा विकास गर्ने अपेक्षा गरिएको सक्षमता निम्नानुसार रहेका छन्। जम्मा 15वटा राखेको छ, हेर्नुहोस्। मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताका प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। नम्बर 2, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सही अस्तित्वलाई आत्मसात गर्दै सभ्य संस्कृत र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह। 3मा दैनिक क्रियाकलापका साथै प्राज्ञिक क्षेत्रमा आत्मविश्वासका साथ उपयुक्त सिर्जना र सान्दर्भिक रूपमा भाषिक सिपको विकास, सिपको प्रयोग। 4मा प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र संरचनाबाट विचारहरूको आदान प्रदान। 5मा व्यक्तिगत विकास र आवश्यकताको परिपूर्तिका लागि सिकाइप्रति सकारात्मक सोच भएको अथवा सोचको विकास तथा स्व अध्ययन एवं ज्ञान र सिपको खोजी गर्ने बानीको विकास। गणितीय समस्या समाधानका गणितीय अवधारणा, सिद्धान्त तथा तार्किक सिपको प्रयोग। व्यावहारिक गणितीय ज्ञान र सिपको बोध र प्रयोग। वैज्ञानिक ज्ञान, तथ्य, सिद्धान्त र प्रविधिको सूचित प्रयोग। जीवनगत र व्यवहारसँग तादात्म्य बोध गरी जीवनोपयोगी सिपको प्रयोग गर्दै समाज सापेक्ष व्यवहार प्रदर्शन। 11 राष्ट्र। 10मा स्वास्थ्यप्रतिको सचेतता सहित वातावरण संरक्षण र सम्वर्धन तथा जनसङ्ख्या व्यवस्थापनमा सक्रिय सहभागिता। 11 प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको कारण र असर बोध तथा सकारात्मक व्यवहार प्रदर्शन। वैज्ञानिक खोज तथा अनुसन्धान गर्न। 12मा गर्न आवश्यक प्रक्रिया सिपहरू हासिल गरी आधुनिक प्रविधिको दैनिक जीवनमा प्रयोग। 13 श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास साथ तयारी। 14मा प्राविधिक ज्ञान, सिप, प्रविधि तथा पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। 15 उच्च तहमा अध्ययनको आधारको विकास। 15मा भइहाल्यो। अब हेर्नुहोस्, यो भनेको 9 12को भइहाल्यो, 12 15वटा दिएको छ भने अब 9 10मा हेर्नुहोस्। अब माध्यमिक शिक्षा 9 10का सक्षमताहरू निम्नानुसार रहेका छन्। नम्बर 1, मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। 2मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सही अस्तित्वलाई आत्मसात गर्दै सभ्य संस्कृति र क्षमतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह। नम्बर 3, दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ उपयुक्त र सान्दर्भिक रूपमा भाषिक सिपको प्रयोग। नम्बर 4मा प्रभावकारी रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। 5मा गणितीय समस्या समाधानमा गणितीय अवधारणा, सिद्धान्त तथा तार्किक सिपको प्रयोग। जीवन जगत र व्यवहारसँगको तादात्म्य बोध गरी जीवन उपयोगी सिप, लाइफ स्किलको प्रयोग गर्दै समाज सापेक्ष व्यवहार। 7मा स्वास्थ्यप्रति सचेत सहित वातावरण संरक्षण र सम्वर्धन तथा जनसङ्ख्या व्यवस्थापनमा सक्रिय सहभागिता। 8मा प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको असरबोध तथा सकारात्मक व्यवहार प्रदर्शन। वैज्ञानिक खोज तथा अनुसन्धान गर्न आवश्यक प्रक्रियागत सिपहरू हासिल गरी आधुनिक प्रविधिहरूको दैनिक जीवनमा प्रयोग। श्रमप्रति सम्मान गर्दै 10मा गर्दै कामको संसारको तयारी। 11 प्राविधिक ज्ञान, सिप, प्रविधि तथा पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। अब तेस्रोमा राखेको छ 11-12का समस्याहरू, 11-12का सक्षमताहरू। समस्याहरू त के भन्नु, सक्षमताहरू पहिला तपाईँलाई 9-12को भनियो, 9देखि 12सम्म, अनि त्यस पछाडि 9-10लाई हेर्नुहोस्, अनि त्यस पछाडि 11-12का सक्षमताहरूमा माध्यमिक शिक्षा 11-12का सक्षमताहरू निम्नानुसार रहेको छ, जसमा तिम्रो जुन छ 9-12 15वटा यहाँ देखाएको छ, 9-10मा तिम्रो 11वटा, 11-12मा तिम्रो 10वटा देखाएको छ। त माध्यमिक शिक्षा कक्षा 11-12का सक्षमताहरू निम्नानुसार रहेका छ। मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। नम्बर 2 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सही अस्तित्वलाई आत्मसात गर्दै सभ्य, सांस्कृतिक र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह। 3मा दैनिक क्रियाकलापका साथै प्रायोगिक क्षेत्रमा आत्मविश्वासका साथ उपयुक्त सृजनात्मक र सान्दर्भिक रूपमा भाषिक एवं सञ्चार सिपको विकास। 4 व्यक्तिगत विकास र आवश्यकताको परिपूर्तिका लागि सिकाइप्रति सकारात्मक सोचको विकास तथा स्व अध्ययन एवं ज्ञान तथा सिपको खोजी गर्ने बानीको विकास। 5 जीवन जीविका र प्रति एवं सामाजिक सांस्कृतिक व्यवहारसँग तादात्म्य बोध गरी जीवन उपयोगी सिप लाइफ स्किलको विकास। 6मा स्वस्थ जीवनशैली अवलम्बन एवं वातावरण संरक्षण र दिगो विकासका लागि भूमिका निर्वाह। 7 प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको कारण र असर बोध तथा सकारात्मक व्यवहार प्रदर्शन। नम्बर 8 श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासको साथ प्रवेश। प्राविधिक ज्ञान, सिप र प्रविधि तथा पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। उच्च तहमा अध्ययनको लागि विषयगत विधागत आधारको विकास र 10वटा भयो। अब नमुना बहुवैकल्पिक प्रश्नहरू यस्तो दिएको रहेछ। अब के गर्नुहोस्, यो नहेरौँ।